हामी अर्को फेरि यही वालेस्वर महादेवको दर्शन पछाडिको दोस्रो भागमा हामी फेरि उपस्थित भएका छौँ। सज्जनवृन्द, अब हामी यहाँ सिँढीहरू कस्ता कस्ता देउराली भन्ने ठाउँ छ, यो देउरालीबाट चाहिँ हामी कस्तो उकालो छ त, यहाँ कस्ता कस्ता सिँढीहरू बनाइएका छन्, कसरी बनाएका छन् भन्ने कुरा हामी यहाँ हेर्दै हेर्दै जानेछौँ। अब यहाँ श्रद्धालु भक्तजनहरू पनि आइराख्नु भएको छ, बहिनीहरू पनि यहाँ आउँदा झर्दिन्छ लगभग दर्शन गर्नको लागि वालेस्वर महादेवको।
अनि मुखै छोप्नुपर्छ त।
ल अब हामी यहाँ अगाडि जाउँ।
ए खुड्किला गर्ने भनेर त बिर्सेँ त हौ।
अब यी खुड्किलाहरू
त्यहाँ 40वटा थियो कि।
यहाँबाट हामी गइरहेका छौँ। हेर्नु न, यस्तो ठाउँ, आनन्दको ठाउँ, यस्तो कति मजाले यस्तो पहाडको ठाउँ पनि कति मजाले सिँढी बनाएको छ। हेर्नुहोस् न, यो सिँढीको त धेरै माथिसम्म छ। यो म त हजुरलाई सबै सिँढीहरू देखाउने छु, वरिपरिको हरियाली सबै देखाउने छु। यस्तो सबै ठाउँ यहाँबाट यी सबै हरियाली ठाउँहरू, यस्तो आनन्दको कुहिरो लागिरहेको, हावा सर्र चलिरहेको। यहाँ चाहिँ जस्तै घाम लागे पनि यहाँ कहिले पनि गर्मी नहुने त्यस्तो ठाउँ छ यहाँ। अनि हावा चलिरहेको छ। हामीहरूलाई उकालो हिँड्न अलिकति सास बढेर मात्रै नत्र हामीहरूलाई त्यस्तो गर्मीको अनुभव भएको छैन हामीलाई, किनभने बतास चलिरहेको छ, हामीले जान धेरै सहज भएको छ, किनभने हावा सर्र चलेको चिसो हावा, उकालो बाटोमा पनि गर्मी घाम लागे पनि हामीलाई त्यत्रो गर्मीको अनुभव भएको छैन। हामी जाँदैछौँ यहाँबाट। उहाँ हाम्रा एकजना स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँ बन्सी शर्मा खनाल, उहाँले चाहिँ हामीलाई देखाउँदै हुन्छ यो ठाउँ सबै एकदम यस्तो ठाउँ छ, यताउता सबै बताइसक्नु भएको छ। अब हामीहरूलाई यहाँबाट लगभग चैनपुर पुग्न हामीलाई कति टाइम लाग्ला?
चैनपुर बजार पुग्न लगभग हिँडेर जानुपर्दा 1.5 घन्टा, अब साधनमा जाँदा त 20 मिनट।
हजुर, 20 मिनटमा पुगिन्छ है त। ए यहाँबाट अनि हेर्नुहोस् यस्तो डाँडा, यो डाँडामाथि हेर्नुहोस् त, यो धेरै डाँडा, यसको यस्तो डाँडा निकै माथि काटेर जानुपर्छ। हामीलाई पुरै स्याहाँ स्याहाँ भइरहेको छ, किनभने यो उकालो हिँड्ने हेबिट बानी छैन, हेबिट छैन, त्यस कारणले। तर यस यहाँ आइसकिसके पछाडि हामीहरूलाई खुट्टा गलेको पनि त्यत्रो महसुस भएको छैन, किनभने आनन्द लाग्दो छ, हावा चलिरहेको छ। अनि त्यस्तै गरेर यहाँबाट पनि धेरै पर यति पहराहरू हेर्नुहोस् न, कस्तो राम्रो ठाउँ छ यो।